दर्शकवृन्द, नेपाली फुटबलको लागि एउटा अर्को पीडा थपिएको छ। साफको समूह सम्पन्न भइसकेको छ। ड्रको लागि निलम्बन फुकुवा भए नेपाल समूह एमा रहनेछ। निलम्बन फुकुवा नभए नेपालले यो पटक साफ च्याम्पियनसिप खेल्न नै पाउने छैन। दर्शकवृन्द, साफ च्याम्पियनसिप 2026 को समूह चरणको ड्र सम्पन्न भएको छ। साफको समूह एमा बङ्गलादेश, श्रीलङ्का, भुटान छन् भने समूह बीमा भारत, मालदिप्स, पाकिस्तान प्रतिस्पर्धा गर्नेछन्। नेपाल भने फिफाको निलम्बनमा रहेका कारण ड्रमा सहभागिता भएन। तर नेपालको निलम्बन फुकुवा भएको अवस्थामा समूह एमा रहनेछ। प्रतियोगिता बङ्गलादेशमा नोभेम्बर 4देखि 17सम्म हुने भएको छ। तर यतातिर पीडा र दुःखको कुरा के छ भन्दाखेरि हाम्रो नेपालले अहिलेसम्म सबैभन्दा ठुलो खेल खेलिरहेको भनेर भन्दाखेरि साफ नै हो। अब साफ पनि लगभग लगभग डुब्ने अवस्था आइसकेको छ। नेपालले यदि साफ अथवा कुनै खेल खेल्नका लागि, इन्टरनेसनल म्याच खेल्नका लागि पनि यदि फिफाको निलम्बन फुकुवा गर्न सकेन भने अब नेपालले इन्टरनेसनल म्याच नै खेल्न पाउने छैन। यो नेपाली फुटबल फ्यान्स र फुटबल जगतकै लागि सबैभन्दा दुःखद खबर हो। साथीहरू, तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँहरूलाई लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।